हेलो एभ्रिवान, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आजको न्यू डे न्यू भ्लगमा सम्पूर्णलाई welcome गर्दछु। आजको भ्लग चाहिँ यस्तै रहेको छ है त साथीहरू। लाली गुराँस। ल साथीहरू, हामी चाहिँ फेरि मेरो यात्रा चाहिँ बेस क्याम्पसम्मको हुन्छ। दुईचोटि क्यान्सल भयो घोडासँग। यसपालि चाहिँ के हुन्छ हेर्दै जाउँ है। अस्ति दिङबुझी पुगेँ, अस्ति त्याङबुझीदेखि पुगिनँ, अनि यसपालि चाहिँ पुग्छ जस्तो छ है। ल मौसम चाहिँ एकदम बिग्रिरहेछ, मौसम चाहिँ एकदम ब्याड छ है। के गर्नु त होइन। गुराँसहरू एकदम फुलिरहेछ। अब यता चाहिँ खासै त्यति पानी पर्दैन नि त, अनि यस्तो सुक्खा छ है। अब अहिले गाउँतिर भए हरियाली होला है। अब मैले क्याम्प क्याम्प गर्दै गर्नेछु है त, के अरे म भिडियो भ्लग बनाउने छु। ल हेरिसक्नु, गुराँस चाहिँ बबाल छ। त्यही हो, हिँड्नु एकदम गाह्रो छ है, एकदम हिँड्नु नमिठो छ। के गर्नु साथीहरू, एकदम मौसम चाहिँ यस्तो नराम्रो छ। यहाँ हेर्नु, भर्खर यस्तो हुँदैछ चुत्रोहरू, के भन्छ त्यस तपाईँहरूको भाषामा कमेन्ट गर्नुहोला है। यो चाहिँ एकदम गुराँस चाहिँ बबाल छ। गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए किन लाग्छ मलाई तिम्रो माया। ओ साथीहरू, सब बेस क्याम्प हिँडेको हो ट्रेकिङ है। म पनि यहाँ छु जङ्गीसँग, म पनि बेस क्याम्पसम्मकै हो। एकदम मौसम चाहिँ बेहाल छ है, के देख्दैन। यहाँ माथि गइसक्नुभयो हाम्रो ग्रुप चाहिँ, दाइसँग खैर चाहिँ गइसकेछ। किन भन्दाखेरि यहाँ चाहिँ एकदम एक्सर्साइज गर्दैछन्। ल यस्तै छ। अब एक क्याम्प चाहिँ आइपुग्नै आँट्यौँ ट्याङबुझीसम्म। आजको एक क्याम्प चाहिँ फाइनली। अब अर्को क्याम्प चाहिँ हेर्दै जाउँ। अब भोलिदेखि फेरि यस्तै हो होइन त साथीहरू। हेलो गुड मर्निङ सम्पूर्णलाई, शुभ बिहानी शुभ दिनको लागि। हेर्न सक्नुहुनेछ सम्पूर्णजना आराम कुशलले हुनुहुन्छ होला। म पनि आरामै छु। यहाँ बिहानै उठेर 5 बजी नै यस्तो हिमालय मिठो मिठो छ। फाइनली आमा बेस क्याम्प। अनि यिनीहरू चाहिँ त्यति साह्रो मलाई सबै थाहा छैन है। यो चाहिँ दिबुजेमा फेरि घोडाले यहाँ घाँस खाँदैछ, जङ्गेले बुबाले के के गर्दो रहेछ यो। हेर्नु न यस्तो बबाल छ हिमाल। यसरी ल फाइनल साथीहरू, बिहानै उठेर पुरी तरकारी खाँदैछु बाहिरमा चाहिँ। अब उल्टो गर्ने बेला भयो नि, हामी चाहिँ पुरी तरकारी खाँदैछौँ। अब खैरेसँग हिँडेपछि त उसले ब्रेकफास्ट खाएको हुन्छ, भरे खाना कहाँ खुवाउँछ अनि यसरी त्यही भएर।
आँखा झन् खोलिरहेको छैन आज, अलिक बिहान भइगयो।
मान्छे सबै कस्तो बाहिर चाहिँ यहाँ खाँदैछ ल। साथीहरू यहाँ यस्तो दामी चिमाल फुलेछ है, सट्टै हेर्न सक्नुहुनेछ। धेरै काल फुल्दो रहेछ चिमाल पनि। चिमाल हिमालमा चिमाल फुलेछ। जे भए पनि आजको फेरि फाइनली साथीहरू, आजको फेरि ट्रेकिङ सुरु भयो। यस्तै छ, के गर्ने होइन। अब आज चाहिँ फेरि धुम्म भइहाल्यो क्या एकैछिनमा। अनि आज चाहिँ हाम्रो दिङबुझी चाहिँ हाम्रो क्याम्प हो। दिङबुझीसम्मको भिडियो म आज हाल्नेछु है त साथीहरू।
आज एडिटिङ सिडिटिङ गरेर टक्कसँग गरेर 7-8 बजी आइ नै हाल्छ तपाईँहरूको सामुन्नेमा है, मिनी भ्लग्स। यस्तो बादल बादल लागिरहेको ठाउँमा पनि हेर्नु बस्छ है। अब भात खाइस्? नाम्चेमा थिए तेरो साथीहरू, भात खाइस्? नभाग्यो। घोडाहरू आउँदै रहेछ। ल फाइनली साथीहरू हामी सोमारे आइपुग्यौँ। आजको लन्च चाहिँ यहाँ हाम्रो हुन्छ। हो टोक्ने किरा खोकी लाग्यो। के गर्नु त साथीहरू है।
It is Pasang.
Okay wait.
Pasang.
पछि पासाङ।
किधर रुकना है अभी? लंच कहाँ पे है?
ये सुमारे।
चलो।
ओके हैजा लन्च कहाँ भन्छ? के गर्नु त साथीहरू, भ्लग बनाउनु पऱ्यो है। हामी चाहिँ अब लन्च खाने ठाउँ आइपुग्यौँ सोमारे। हेर्सी पछाडि खुवाइँदैछ, म तानिरहेको छु। यहाँको पानाराममा हामी चाहिँ खाना खानेछौँ। हेलो। अनि टक्क लाग्नेछौँ है। यस्तो छ सोमारे चाहिँ माथिबाट झरेको झरेकै छन् है। के गर्नु त होइन। फाइनली साथीहरू पानाराम आइपुग्यौँ। माला रहेछ पानाराम। ल यही हामी लन्च खाने ठाउँ चाहिँ बुढा सुबा मन्दिरैमा। ल फाइनली हामी चाहिँ आइपुग्यौँ। चाहिँ जङ्गे छिर्छु ल साथीहरू। ल आइपुग्यौँ। ल आजको क्याम्प चाहिँ वेट, हामी सोमारे पनि आइपुग्यौँ फाइनली। यहाँ चाहिँ लन्च खाएर डिङबुझी जानेछौँ आज चाहिँ होइन। आज लन्च खानु चाहिँ यहाँ ठ्याक्कै सोमारे पानाराममा आइपुग्यौँ। यस्तै छ ल। अब फेरि सबै भिडियोमा छोटो छोटो बनाउने छु, लामो भ्याउँदैन ल होइन। यस्तै छ है ल। टक्कै हो यहाँ हामी लन्च खाने ठाउँ चाहिँ। ल फाइनली साथीहरू हामीले खाना खाएर पनि लन्च खाएर पनि फेरि हामी हाम्रो गन्तव्यलाई निरन्तर दिँदैछौँ, किनभने एकदम ब्याड छ मौसम चाहिँ। आज अलिअलि हिउँ पर्नु खोजिरहेछ। Let's see, हेर्दै जाउँ कस्तो हुन्छ होइन। आजको हाम्रो यात्रा चाहिँ डिङबुचेसम्म हो। हामी मस्त भात खायौँ, दुई थाल भात खाएर सही चाहिँ हिँडिरहेछौँ। देखिसक्नुभयो यस्तै छ मौसम चाहिँ एकदम ब्याड छ। मौसम क्लियर भएको भने चाहिँ म तपाईँलाई सबै देखाउँथेँ है। अब मौसम क्लियर छैन, त्यही भएको कारणले थोरै थोरै हिउँ परिरहेछ। किन भन्दाखेरि आज चाहिँ मैले भ्लग चाहिँ नाम्चेको नभनौँ, दुई क्याम्पको भ्लग मैले भरे हाल्नेछु। Let's see, हेर्दै जाउँ होइन। अब दिङबुचेमा हाम्रो 2 दिन रेस्ट, 1 दिन 2 नाइट हुन्छ समथिङ दिङबुचे। अनि त्यहाँदेखि मैले तपाईँहरूलाई सबै देखाउने छु है त। लगभग दिङबुचे हाम्रो 2 नाइट हुँदा छुकुम जान्छ जाँदैन हेर्दै जाउँ है। तर छुकुमको भिडियो चाहिँ मैले खिचेर आएको छ अस्तिकै, मैले भ्लगलाई हालेको छुइनँ। त्यही भएर यस्तै छ मेरो भ्लग चाहिँ। आरके आर्ट्स भ्लग्सलाई पनि धेरै माया गर्नु होला, सपोर्ट गर्नु होला। यस्तै मैले नयाँ नयाँ ठाउँ, नयाँ नयाँ कुराहरू सकेसम्म मैले ल्याउने कोसिस गरिरहेको छु। किन भन्दाखेरि अब भोलिदेखि उँभोको चाहिँ एकै सर्टमा आउँछ होला होइन बेस क्याम्पसम्मको। किन भन्दाखेरि त्यहाँबाट भन्दा माथि चाहिँ नेट छैन, नेट नभएको कारणले जे होस् अब हेर्दै जाउँ। नेट भयो भने म भ्लग हालिरहेकै हुन्छ है। धेरै दिन भयो मेरो भ्लग ग्याप रहेको, किन भन्दाखेरि अब एउटै ठाउँको भिडियो किन गरिराख्नु, एउटै ठाउँको भनेर मात्र मैले नगरे हो होइन। बिचारे यो चाहिँ भिडियो गरिदिनु परेर हिँडेको, दाइले भिडियो गर्दै हुनुहुन्छ। के अलिक खतरा पर्नु है कि किन पर्नु के छ। लभली हिउँ पऱ्यो है साथीहरू, हेर्न सक्नुहुनेछ। Lovely lovely lovely. के हो मैले भिडियो गर्ने बित्तिकै जान्छ त, के गर्नु त साथीहरू, हिउँ परिरहेछ। त्यो पनि त्यति साह्रो परेन कि राम्रो, राम्रै पर्नु सकेन, अलिअलि परिरहेछ। फाइनली यस्तै छ जिन्दगी, सरर हिउँसँगको कर ओ हिउँ मस्त मस्त पर्नु पर्नु, आज दामी हिउँ पर्ला जस्तो है साथीहरू। गाइजहरू के गर्नु त नि, अब सबै छोपिसक्यो त, कसै देख्दैन रहेछ। यो चाहिँ सबै यहाँ लेखेको छ है त, हेर्नु सक्नुहुनेछ दिङबुचे। अनि यो बोट जङ्गे छ। ल फेरि आजको जाउँ क्या आइज आजको हेरौँ, आजको क्याम्प दिङबुचे पनि आइपुग्यौँ। खैरे बसिसक्यो, घोडा यहाँ छ, म चाहिँ यहाँ छु। यस्तै छ आजको क्याम्प पनि फाइनली आइपुग्यौँ। अब यहाँबाट सर्ट सर्ट भिडियो गर्नु आजको भिडियो चाहिँ लगभग लगभग यहीँ इन्टरमा गर्छु होला, बेलुका सेट्टै हाल्छु है त। ल सो साथीहरू, आजको भ्लग चाहिँ यस्तै रहेको छ। हामी दिङबुचे आइपुग्यौँ होइन। हामी नाम्चेबाट दिबुजे, दिबुजेबाट आज दिङबुजे आइपुगेँ म। किन भन्दाखेरि आजको भ्लग चाहिँ यस्तै रहेको छ। किन भन्दाखेरि आजको धेरै मैले भिडियो खिच्न पाइनँ, किन भन्दाखेरि हिउँ परिरहेको थियो अलिअलि है, पानी परिरहेको थियो भनौँ न, हिउँ परिरहेको थियो। अनि त्यही भएर सर्ट सर्ट भिडियो गरेको छु। जो जति नयाँ हुनुहुन्छ मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नुहोला, अनि जे साथीहरू सपोर्ट गर्नुहोला है त। किन भन्दाखेरि मेरो सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला है त। ल अब अर्को फेरि यहाँदेखि अर्को म भिडियो जोड्नेछु, किनभने अलिक ढिलो भिडियो आयो है। किन भन्दाखेरि म अलिक नाम्चेमा धेरै बसेको कारणले चाहिँ मैले भिडियो खिच्न पाइनँ, त्यही भएर आजको भिडियो यस्तै रहेको छ। अर्को भिडियो नआउन्जेलसम्म साथीहरू यो भिडियो हेर्दै गर्नु, इन्जोय गर्दै गर्नु होला। सबैजनालाई बाई बाई।